सहभागी हुन आउनुभएका नेपाली काङ्ग्रेसका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म आफ्नो अलिकति अर्को प्रोग्राममा पनि जानुपर्ने भएको हुनाले पहिले नै अलिकति समय लिएर शुभकामना दिएर जाने अनुमति मैले मागेँ। सभापतिजी, सबैभन्दा पहिले त म यो नववर्ष 2078 हामी सबैका लागि, आयोजक वार्ड नम्बर 5 वासीका लागि, नगरपालिकावासी, जिल्लावासी, क्षेत्रवासी हुँदै सम्पूर्ण नेपाली कङ्ग्रेसका लागि एउटा शुभ वर्षको रूपमा रहोस् भन्ने म कामना गर्न चाहन्छु। र तपाईहरूले अहिलेको तरल राजनैतिक अवस्थामा हाम्रा बद्री पाण्डेजीलाई यहाँ निम्त्याएर यो शुभकामना आदान प्रदान कार्यक्रमलाई एक प्रकारले ऊर्जा प्रदान कार्यक्रमका रूपमा जो आयोजना गर्नुभयो, म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र म धेरै लामो भाषण गर्दैन। तपाईँहरूको यो ब्यानर पढ्दै गर्दा गौरवमय इतिहास, जिम्मेवार वर्तमान, उज्यालो भविष्य, यो तीनवटा शब्द जुन छ यही नै नेपाली काङ्ग्रेसको पुँजी हो। यसैले हामी गौरव गर्छौँ। हामी किन गौरव गर्छौँ भने हामीसँग त्यो इतिहास छ जो अहिले पछि व्याख्या गर्नुहुन्छ बद्रीजीले। अरू कुनै पार्टीको त्यस्तो इतिहास छैन। हामीसँग त्यस्ता नेता थिए जो अहिलेसम्म पनि हाम्रो मार्ग प्रदर्शक उहाँहरूकोले गरिरहनु भएको छ भने जिम्मेवार वर्तमान वास्तवमा हो। यो देशको इतिहास हेर्नुभयो भने काङ्ग्रेस बाहेक कुनै पनि पार्टीले समाधान अहिलेसम्म दिन सकेको छैन। यो काङ्ग्रेस भएर भन्यो भनेर कसैले भन्छ भने उसलाई इतिहास पढ भन्नु पर्यो। चाहे त्यो कम्युनिस्ट होस्, चाहे त्यो अर्को दक्षिणपन्थी होस्, जोसुकै पन्थी होस्, इतिहास इतिहास हुन्छ। मुलुकको हर मोडमा हामीले मुलुकलाई निकास दिएका छौँ। कम्युनिस्टहरूले जहिले पनि मुलुकलाई समस्याग्रस्त बनाएको अवस्था छ। यही फरक काङ्ग्रेस र कम्युनिस्टमा छ। र आजको अवस्थामा फेरि त्यो जिम्मेवारी आएको छ, हामीले त्यसलाई वहन गर्नुपर्ने अवस्था छ। र म गण्डकी प्रदेशकै कुरा गर्नुहुन्छ भने केन्द्रकै हामीले देख्यौँ दुई तिहाई बहुमत, यहाँ पनि दुई तिहाई बहुमत, एउटै पार्टी, सिंहदरबारदेखि स्थानीय सरकारसम्म एउटै पार्टी, दुई तिहाई बहुमत, घोषणा यत्रो ठुल्ठुला पुलिन्दा हामीले देख्यौँ कम्युनिस्टहरूको। तर घोषणा पत्र त कुरै छोडिदिनुहोस्, विकास निर्माणको त कुरै छोडिदिनुहोस्, आफ्नो सत्ता पनि टिकाउन सकेन। यसबाट के बुझ्नु पर्यो भने लोकतन्त्रवादी हुन गाह्रो छ, भाषण गर्न सजिलो छ तर बन्न गाह्रो छ। कम्युनिस्टहरूले लोकतन्त्रवादी भाषण त गरे, जनतालाई झुक्क्याए, तर चलाउन सकेन। किन सकेनन् भन्दा त्यहाँ व्यक्तिवाद, अहंता, भाइ भतिजावाद, धन्दा सिद्धान्तको कुरा, आफ्नै मान्छेलाई खुवाउने लाने, भ्रष्टाचार गर्ने, यी सबै कारणले गर्दा आपसमा मिल्न नसकेर आखिर मुलुक यो अवस्था आएको छ। हो, काङ्ग्रेस अब निकास दिनुपर्छ। केन्द्रमा पनि काङ्ग्रेसले गम्भीरतापूर्वक हेरेको छ। त्यस्तै हामीले गण्डकी प्रदेशमा पनि हामीले भने हामी त 15 जना छौँ, तपाईँहरू चलाउनुहोस् भनेर देब्रेपट्टि बसेर हामीले बिताएकै हो, हामीले पुरा सहयोग गरेकै हो। तर उनीहरू मिलेन, नमिलेपछि अब जम्मा पारेर नेतृत्व दिनु त हामीले पर्यो। त्यो ऐतिहासिक दायित्व हामीले हाम्रो माथि आयो र हामीले अविश्वासको प्रस्ताव पेश गर्ने। पेश गर्ने सन्दर्भमा रातारात अहिले गोविन्दजीले भन्नुभयो एउटा नमुना, ओलीपथको एउटा नमुना यहाँ पनि सुरु भइहाल्यो।
राति 12 बजे गएर हाउसलाई अन्त्य गरियो। र हामीले अहिले फेरि के गरेका छौँ भने भाग्न पाइँदैन। मुख्यमन्त्री कहाँसम्म भाग्ने? 10 दिन 15 दिन के को लागि भाग्ने भन्दा किनमेल गर्न सकिन्छ कि भन्ने कुरो हो। नत्र 10 दिनपछि छोड्नु र 10 दिन अगाडि छोड्नुमा के फरक पर्छ? यो भने नियतको कुरो हो। किनभने लोकतन्त्रवादी भाषण ल्याउन, लोकतन्त्रवादी भने के हुन्थ्यो भने प्रतिपक्षले ल्याएछ भने हाउसमा डटेर welcome, सके आफ्नो बढाउने, नसके सामना गर्ने, हात हल्लाएर हिँड्ने, त्यो हो लोकतान्त्रिक व्यवस्था। र त्यो कुरो त गर्न सकेन यिनीहरूले। र अहिलेको अवस्था भन्नुहुन्छ भने हामी तपाईँहरूलाई जानकारी, तपाईँहरूलाई थाहा पनि छ, हामी तिनवटा पार्टीले लिखित रूपमा अविश्वासको प्रस्तावमा सही गरेर दर्ता गरेका छौँ। र राजमोले, राष्ट्रिय जनमोर्चाले उहाँहरूको चाहिँ एउटा राष्ट्रिय पोलिसी अनुसार अब यो सरकारबाट समर्थन हामीले फिर्ता लियौँ। हामी सरकारमा चाहिँ जाँदैनौँ, तर तपाईँहरूलाई सहयोग गर्छौँ भन्ने उहाँहरूको हामीलाई वचनबद्धता छ। र यही परिस्थिति रह्यो भने अब हुने सदनको बैठकबाट अहिलेको ओली पक्षीय एमालेको सरकारलाई हामीले विदा गरेर नेपाली कङ्ग्रेसको नेतृत्वमा यो गण्डकी प्रदेशमा पनि सरकार बन्दैछ। अब मलाई गौरव छ कि तपाईँहरूले मलाई यो क्षेत्रबाट विजय गराइदिएको हुनाले काङ्ग्रेसको तर्फबाट त्यो परिस्थिति आयो भने मुख्यमन्त्री बन्ने मौका पनि मलाई मिलेको छ। यदि सबै चिज रह्यो भने, यथावतै राख्न सकियो भने निश्चित रूपमा यो क्षेत्र, यो जिल्ला, हामी सम्पूर्ण प्रदेशवासी मात्रै सबैलाई मलाई लाग्छ इतिहासमा कङ्ग्रेसले गराएको इलेक्सन, दुई तिहाईको दम्ब आदि इत्यादिका बीच एउटा प्रदेशमा काङ्ग्रेसको सरकार बन्यो भन्ने कुराहरू तपाईँहरूको त्यो भोटले साबित गर्ला जस्तो छ। अब अरू त भविष्यको कुरो हो। यिनी कुराहरू राख्दै अब तपाईँहरूले राम्रोसँग एक दुई घन्टा त अझै यो बद्रीजी, अब हाम्रो यहाँको सभापति पनि प्रशिक्षकै हुनुहुन्छ, महेन्द्र जोशीजी घोषित प्रशिक्षक नभए उहाँले धेरै पुरानो अनुभव छ, उहाँका प्रत्येक कुराहरू प्रशिक्षणै जस्ता हुन्छ। राम्रोसँग सुनेर अनि मनोरञ्जन समेत गरेर तपाईँहरू जानुहुनेछ भन्ने विश्वास छ। फेरि तपाईँहरूलाई हार्दिक शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।